दाइ, म बच्चैदेखि रोनाल्डोको एकदमै ठुलो खतरा फ्यान थिएँ। अनि म बोल्दाखेरि पनि खालि हो र हो र गर्ने भएको कारणले मलाई हो र दाइ, हो र भाइ, हो र भन्दा भन्दै मेरो नाम नै CR7 हो र, अर्थात् क्रिस्टियानो रोनाल्डो 7 हो र बन्न पुग्यो। यो मेरो कथा सञ्जन गौतम अर्थात् CR7 को वास्तविक कथा। अहिले करोडौँको घरमा बस्ने म, मेरो जन्म पक्कै पनि आलिसान घरमै भयो। म जन्मिँदाखेरि मखमलको कार्पेटमा मलाई ताते ताते गरेर हिँडाइन्थ्यो। मलाई भात खुवाइ पनि सुनको चम्चाले गरिएको थियो। त्यति बेला देशमा राजतन्त्रै थियो, तसर्थ मलाई मानिसहरू राजा भनेर बोलाउँथे। म जन्मिँदा हाम्रो घरबाट बिहारको मुख्यमन्त्रीलाई 3 किलो चाँदी, 18 किलो पेडा र 15 किलो काजु किसमिस सगुनको लागि पठाइएको थियो। गाउँभरि 4 दिनसम्म भोज गरिएको थियो अनि स्कुल एक दिन छुट्टी भएको थियो भन्ने लाग्ला, त्यस्तो केही पनि भएको थिएन। एकदमै निम्न मध्यमवर्गीय परिवारमा मेरो जन्म भएको थियो। यहाँसम्म कि मेरो आमा गर्भवती हुँदाखेरि मलाई जन्माउन हस्पिटल केमा लगिएको थाहा छ? गोरुले तान्ने गाडामा। त्यो गाडामा लग्दा लग्दै अस्पताल पुग्नुभन्दा अगाडि नै बीच बाटोमै खतरा खुत्रुक खतरा खुत्रुक गाडा हलिँदा हलिँदै म फुत्रुक्क जन्मेको थिएँ। त्यसरी असामान्य तरिकाले मेरो जन्म भयो। मोरङको लक्ष्मी झार भन्ने ठाउँमा यसरी जन्मिएको म घरको कान्छो छोरा थिएँ। मभन्दा माथि एकजना दाई। अहिले विद्युतीय माध्यमको खेल अर्थात् ई स्पोर्ट्स खेल्ने म त्यति बेला हाम्रो घरमा बत्ती पनि थिएन। गारो त लगाइएको तर माटोले लिपिएको, छत भने टिनाको, त्यस्तो घर थियो मेरो। अनि सबैभन्दा त्रासदीपूर्ण वातावरण के हुन्थ्यो थाहा छ? पब्जीमा दुश्मनले आएर हान्ला कि भन्ने डर। तर वास्तविक जीवनमा हाम्रो गाउँमा अर्कै किसिमको डर थियो, हात्तीको डर। हात्तीले आएर कुन बेलामा हान्ला र घर लडाइदिएला भन्ने डर हुन्थ्यो। हामी त्रासै त्रासमा बाँच्थ्यौँ। हात्तीले विध्वंस मचाउँथ्यो गाउँमा आएर। अहिले पब्जीमा हान हान ठोक ठोक भने जस्तो पहिला गाउँमा भयभरको लाठी ढुङ्गाले मानिसहरू हान हान ठोक ठोक गर्थे। हुन त जग्गा जमिन हाम्रो बाजेको प्रशस्तै थियो, तर हाम्रो हजुरबुवाको दुईवटा आमा अर्थात् हाम्रो दुईवटा हजुरआमा थियो। सन्तानहरू प्रशस्तै, अनि सबै सन्तानलाई भाग लगाइदिँदा लगाइदिँदै प्रशस्त भएको जग्गा जमिन बाँडियो। त्यसपछि मेरो ड्याडीलाई टिबी भयो। त्यो टिबीको उपचारको क्रममा ड्याडीको थुप्रै पैसा सकियो र हामी कमजोर आर्थिक स्थितिको परिवारमा सीमित रह्यौँ। साँच्चै भन्नुपर्दा हामीलाई खान अनि बस्नको कुनै समस्या थिएन, तर त्यो बाहेकको इच्छा पूर्ति गर्न हाम्रो सपना हुने गर्थ्यो। जम्मा दुई कुठे घर, त्यो घरमा ड्याडी, मम्मी, म अनि दाई। एउटा कोठा भान्सा बनाउने कि सुत्ने कोठा बनाउने, खैर जसोतसो गाउँले जिन्दगी चलिरहेको थियो। 54 सालमा जन्मिएको म 62 सालमा अब काठमाडौँ जाने भन्ने निधो भयो। अब दुई दुईवटा छोराको अभिभार त पुरा गर्नु पर्यो। यसरी गरिबीमा कति दिन चलाउने भन्दै खाडी मुलुक हानिनु भयो। त्यसपछि हामी काठमाडौँ लाग्यौँ 62 सालमा।
गाउँमा बत्ती पनि नदेखेको म सिधै आएर हामी काठमाडौँ उपत्यका उक्लिएका थियौँ। त्यो उपत्यकाको रमझम अनि अनौठो ठाउँ थियो जगती। त्यहाँ हामी एउटा कोठा भाडामा लिएर बस्न थाल्यौँ। कहिले बत्ती पनि नदेखेको हामीलाई कार्पेट, टिभी, तर सबै एउटै कोठामा, त्यो देख्दा पनि दरबार जस्तो लाग्यो। ओहो, कस्तो रमाइलो हुँदो रहेछ काठमाडौँ त। म आफूलाई खतरा महसुस गर्दथेँ। वाह, बवाल दामी यार यो ठाउँ त। दुई कक्षामा पढ्ने फुच्चेलाई त्यो झिलमिली अनि त्यो रङ्गीन सहर निकै नौलो लाग्न थाल्यो। म त्यहीँ घर नजिकैको बोर्डिङ स्कुलमा पढ्न थालेको थिएँ। ड्याडीले खाडीबाट मरिमरि पसिना बगाएर तातो घाममा कमाएको पैसा हामीलाई खर्च पठाइदिनुहुन्थ्यो। त्यही खर्चले हाम्रो परिवार धान्दै थियो। मम्मी पनि हामीलाई सेवा गर्नुहुन्थ्यो। अर्थात् अझ ठुलो अभिभारा थियो मम्मीको हामीलाई हुर्काउने। हामी 2 वर्षसम्म त्यही ठाउँमा बस्यौँ। त्यसपछि ड्याडीको साथीहरू नरेफाँट भन्ने ठाउँमा बस्नुभएको रहेछ। हामीलाई त्यहीँ सार्ने कुरा भयो र 2 वर्षपछि ड्याडी आएर हामीलाई नरेफाँटमा कोठा लिएर त्यतातिर सार्नुभयो। यता नरेफाँट सरिसकेपछि झन् मेरा साथीहरू बढ्न लागे। त्यहीँका लोकलहरू केटाहरू लास धनी धनी हुन्थे, पैसा पनि टन्न बोकेर आउँथे। तर मेरो ड्याडीको सीमित आम्दानी भएको कारणले मसँग पर्याप्त पैसा आउँदैन थियो। कहिलेकाहीँ केटाहरू अलिकति पैसा नभएपछि बिच्किएका जस्तो गर्थे। हुन त पैसा नभइसके पछाडि कसैले पनि नजिक राख्न मान्दैन, चाहे त्यो बेला होस् चाहे यो बेला होस्। सायद संसारको सत्य नै यही होला। भनिन्छ नि, छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी। त्यस्तै हुन्थ्यो। पैसा नभएको मलाई हेर्ने दृष्टिकोण फरक पर्थ्यो। मलाई अलिकति ग्रुपमा छुट्याए जस्तो, उनीहरू मात्र प्लान मिलाएर घुम्न गए जस्तो। तर पनि मैले बोल्ने खाले बाटो बाटो थिएँ। म हँसाएर भए पनि साथीहरूको ग्रुपमा छिरिहाल्थेँ। अलिकति टाठो थिएँ। सुरुदेखि नै मलाई हिरो बन्न मन लाग्ने, अलि फुर्के फुर्के स्वभावको थिएँ म। त्यतिन्जेल केटी साथीहरू पनि थुप्रै भइसकेका थिए। कति बोल्न आउँथे, तर वास्तवमा भन्नुपर्दा मलाई केटीहरूमा त्यति चाख लाग्दैन थियो। तर पनि बोल्न आउनेसँग म निर्धक्क बोलिदिन्थेँ। मलाई बोल्न कुनै सरम र डर लाग्दै लाग्दैन थियो। हँसाउनु अनि ग्रुपमा मनोरञ्जन गर्नु मेरो सबैभन्दा ठुलो खुबी थियो। त्यस कारणले पनि मेरा थुप्रै साथीहरू थिए। तर फेरि कुरा उही हो, खल्ती प्वाल परेपछि सिक्काभन्दा पहिला आफ्नाहरू हराउँछन् भने जस्तै भएका साथीहरू पनि रित्तो खल्ती देख्दा अलि टाढिन्थे। त्यसमा मन अवश्य नै कुडिन्थ्यो। दिनचर्या रमाइलै बित्दै थियो। हामी 65 सालबाट नरेफाँटमा बस्न थालेका थियौँ। 3 वर्ष के बितेको थियो, परिवारमा अप्रत्याशित रूपमा ठुलो आर्थिक समस्या देखा पर्यो। त्यो सङ्कटको कारणले हामीले काठमाडौँमा आफ्नो जीविकोपार्जन चलाउन सक्दैनथ्यौँ। गाह्रो हुन थाल्यो। त्यसपछि परिवारको सल्लाहमा हामी फेरि गाउँ फर्कियौँ। म कक्षा 7मा पढ्थेँ। साह्रै नमजा लाग्यो। साथीभाइ बनाइसकेको थिएँ। यसरी गाउँ फर्किनु पर्दा दुःख लागेको थियो। उता रमझम, टिभी, रमाइलो बिजुली देखेको मान्छे गाउँमा पट्यार लाग्दो लाग्थ्यो। तर पनि त्यतिन्जेल मैले नेट चलाउन सिकिसकेको थिएँ। बेला बेला साथीहरूको न्यास्रो लाग्दा उनीहरूसँग इन्टरनेटमै कुरा गर्थेँ। मिग, फेसबुक अलिअलि चलाउन थालेको थिएँ। साथीहरू भन्ने गर्थे, ओइ सुन्न, हामीले त चुरोट खान थाल्यौँ यार। अचम्म लाग्थ्यो, ओहो कस्तो स्वाद होला, कति रमाइलो होला है तिनीहरूलाई। सायद म यहाँ आएपछि तिनीहरूको ग्रुपबाट झन् टाढिएँ होला। मैले त चुरोट पनि खाँदिनँ। यदि मैले चुरोट खाइनँ भने पछि भेट्दा मलाई उनीहरूले अस्वीकार गर्लान् है, त्यो ग्रुपमा म फेरि मिसिन सक्दिनँ होला है, यस्तै लाग्थ्यो। झन्झन दुःख लाग्दै थियो। एक त साथीहरूबाट टाढा, दोस्रो, साथीहरूको जस्तो बानी मेरो छैन। उनीहरू चुरोट खान थालिसकेका छन्, मलाई चुरोट तान्न पनि आउँदैन। फेरि यता पढाइमा भने म अब्बल थिएँ। सानैदेखि पढ्न भने विशेष रुचि लाग्ने, मलाई बुझेर पढ्न मन लाग्ने, रटेर भन्दा पनि। म स्कुलमा फर्स्ट सेकेन्ड थर्ड भइरहन्थेँ। यता उर्लाबारी आएपछि पनि मेरो पढाइ राम्रै थियो, रोकिएको थिएन। तर मलाई कमी एउटै कुराको महसुस थियो, त्यो हो साथीभाइ। म साथीभाइको दर्जामा अब्बल हुनको लागि अब चुरोट खानुपर्छ भनेर निर्णय लिँदै थिएँ। फलस्वरूप मैले पहिलोपटक चुरोट सल्काउने निर्णय गरेँ। मलाई त्यहीँको एउटा साथीले चुरोट खान सिकायो। उसले पहिले पनि चुरोट खाइसकेको कारणले उसलाई त्यति गाह्रो भएन। मैले चुरोट मुखमा हालेर सल्काउने बित्तिकै लामो श्वास भित्र ताने, यति खोकेँ यति खोकेँ, खोक्दा खोक्दै म ढलेको थिएँ। मलाई अझै पनि याद छ, मैले पहिलो पटक खुकुरी नामक चुरोट खाएको थिएँ। त्यो चुरोट खाएको केही क्षणमै म बेसरी सर्केर रिङ्गाटो लागेर ढलेको थिएँ। धेरै बेरसम्म ढलेँ। यसरी बिस्तारै म खोक्दा खोक्दै ढल्दा ढल्दै चुरोट तान्न सिक्दै थिएँ र यसरी म आफ्नो मित्रताको लिस्टमा फिट हुनको लागि पहिलो कदममा अगाडि बढे जस्तो भयो। मैले चुरोट खान सिकिसकेको थिएँ। पढ्ने क्रममा भने मैले कहिले पनि अल्छी गरिनँ, राम्रोसँग पढेँ। पढ्दा पढ्दै एसएलसी पनि दिएँ र रिजल्टको प्रतीक्षामा थिएँ। रिजल्ट पनि आयो, तर सबैभन्दा विडम्बना मेरो 1%ले डिस्टिङसन आएन। त्यसपछि भने म विरक्तिएँ। पढेर केही काम नहुने रहेछ। ओहो, यो पढेर के गर्ने, यत्रो मेहनत गर्दा पनि मेरो 1%ले डिस्टिङसन आएन। म अब पढ्दिनँ भनेर हरेस खान थालेँ। सायद त्यो बेलामा मलाई पढ्नुपर्छ बाबु भनेर सम्झाइदिने मेरो बुवा नभएर पनि होला त्यहाँ, अथवा कोही अभिभावक नभएर होला जसले पढाइको महत्त्व कस्तो हुन्छ भन्ने कुरा मलाई त्यसबेला सम्झाइदिएको भए हुन्थ्यो, अथवा कोही अरू मान्छे, साथीभाइ, आफन्त अनि आफ्ना प्रियजन जसले पढेन भने जिन्दगीमा अलिकति दुःख पाइन्छ है, जे भए पनि योग्यता बढाउनुपर्छ, एसएलसी वा अन्य लेभलको मार्कसिटले खासै फरक पार्दैन, पढाइ चाहिँ जिन्दगीको लागि एउटा औजार हो भन्ने कुरा कसैले मलाई राम्रोसँग बुझाइदिएको थियो भने मैले हरस खाँदैन थिएँ होला। त्यसपछि मेरो पढ्ने चाह मरेर गयो। म यत्तिकै हल्लिँदै थिएँ। यसै क्रममा हामी फेरि काठमाडौँमै फर्कियौँ। अब फेरि सुरु भयो मेरो त्यही पुराना साथीहरूसँगको दिनचर्या। यसै त ती पुराना साथीहरू धनी मनी, आफ्नो टोलको रैथाने त्यस्ता लोकल साथीहरू, अनि आफू उनीहरूको स्ट्यान्डर्ड मिट गर्नको लागि चुरोट खान सिकेर आएको, के चाहियो र। कलेज जोइन गर्न थालेँ र दिनभरि म उनीहरूसँगै हुन्थेँ। बिस्तारै चुरोटबाट मैले गाँजा खान थालेँ। गाँजाबाट म ट्याब्लेटमा उक्लिन थालेँ। म लागु औषधिको काम गर्ने ट्याब्लेटहरू खान थाल्दै थिएँ। मैले बिस्तारै केटाहरूले ओपिडोल भन्ने औषधि हुन्थ्यो त्यो खुवाउन थालेँ र त्यो खान थालेँ। त्यसपछि म लागु औषधमा नराम्रोसँग डुब्न थालेँ। त्यसैमा मजा लिन लागेँ। त्यतिन्जेल घरमा ड्याडीले विदेशबाट महिनाको 25,000 पठाइदिनुहुन्थ्यो। 25,000मा कोठा भाडा तिरेर बाँकी उब्रेको पैसा हाम्रो पकेट खर्च हुन्थ्यो। मैले त्यतिन्जेल दिनको सालाखाला 50 रुपियाँ पाउने भइसकेको थिएँ। 50 रुपियाँमा 25 रुपियाँ मेरो खर्च हुन्थ्यो, बाँकी 25 रुपियाँ भने मसँग बचत हुन्थ्यो। त्यो पैसा मलाई गाँजा अनि चक्की खानालाई पर्याप्त हुने भइसकेको थियो। हामी त्यो दौरानमा लागु औषध पनि खाने अनि फुटबलको कुनै गेम भयो भने साथीको घरमा नाइट आउट गर्न जान्थ्यौँ। जस्तै च्याम्पियन्स लिग वा कुनै पनि टुर्नामेन्ट भयो भने हामी त्यो म्याच हेर्नको लागि साथीको घरमा जान्थ्यौँ। तर भाग्यको नियति वा ईश्वरको लीला भनौँ, त्यस दिन मैले ड्रग्स के पनि खाएको थिइनँ।
तर एक्कासी मलाई चक्कर आए जस्तो भयो, एन्जाइटी भए जस्तो भयो, बेसरी डर लागे जस्तो भयो। त्यसपछि मैले असहाय भएर मेरो साथीहरूलाई भने, हेर्न मलाई एकदम डर लागिरहेछ भित्रैबाट। उनीहरूलाई सायद थाहा भएन के भएको थियो। उनीहरूले झन् जिस्काउन लागे। उनीहरूलाई के थाहा बिचरा, सायद मैले नाटक गरिरहेको छु वा म ट्रिपमा छु भन्ने उनीहरूलाई लाग्यो होला। उनीहरूले नमजाले जिस्काए। फेरि म हँसाइरहने मान्छे, रमाइलो गरिरहने मान्छे, उनीहरूले सोचे मैले जिस्किरहेको छु। त्यसपछि मलाई मर्छु कि मर्छु कि भन्ने डर भयो। त्यो डर थामिएन। भोलिपल्ट मैले त्यो डर नथामिसकेपछि अन्तिम विकल्प स्वरूप मम्मीलाई यो कुराहरू सुनाइदिएँ। मम्मी, मैले यस्तो यस्तो खाने गरेको छु, मलाई हिजो नखाँदा पनि बहुत डर लाग्यो। मलाई लागेको थियो मम्मीले कुट्नुहुन्छ वा गाली गलौज गर्नुहुन्छ। अनाहकमा मैले त्यो समस्या निम्ताएको थिएँ। तर त्यसको ठिक विपरीत बिचरा मम्मीले मलाई बहुत सपोर्ट गर्नुभयो। उहाँ एकदम सपोर्टिभ आमा हुनुहुन्थ्यो। मेरा लागि एक दूत बनेर आउनुभयो। उहाँले केही हुँदैन अब नखानु भनेर राम्रोसँग सम्झाइदिनु भयो। सायद त्यो सम्झाइले मलाई लाग्यो त्यो दिन ईश्वरको कृपा भयो र मैले नखाँदा पनि अनायासै मलाई एन्जाइटी अट्याक भयो। त्यही अट्याकको कारणले मेरो दिमाग सट्याक भयो, अर्थात् मलाई चेत खुल्यो। त्यसपछि म मेडिटेसन गर्न थालेँ, जिम गर्न थालेँ, आफूमा काम गर्न थालेँ। अब म खाँदिनँ भनेर प्रण गर्न थालेँ। त्यसपछि भने मैले जिन्दगीमा कहिले पनि लागु औषधलाई हात लगाइनँ। यता फुर्सदको समयमा अब त काम गर्नुपर्छ भन्ने आफै सोच आयो र काम गर्न म कसैले रिफर गरिदिएको ठाउँमा गएँ। त्यो थियो रञ्जना गल्लीमा रहेको रञ्जना कम्प्लेक्समा एउटा होलसेल पसलमा काम गर्नुपर्ने। न्यु रोड पिपल बोर्डबाट ठिक्क भित्रपट्टि त्यस होलसेल पसलमा सामानहरू निकाल्नुपर्ने, देखाउनु पर्ने काम थियो। जतिखेर सामान निकाल राख, निकाल राख, निकाल राख, भाइ यो निकाल, भाइ त्यो निकाल गर्दा गर्दा मेरो दिमाग खराब भयो। मलाई लाग्यो म कसैको अन्डरमा काम गर्न सक्दिनँ। मलाई हेपे जस्तो लाग्यो। खै काम गर्ने प्रकृति नै त्यस्तै होला, तर त्यो प्रकृति मेरो शरीर अनि दिमागले पचाउन सकेन। म त्यहाँ 2 दिनभन्दा बढी टिक्न सकिनँ। मैले काम त्यहीँ छोडेर हिँडेँ। त्यो काम मलाई रत्तिभर पनि मन परेको थिएन। विरक्तिएर हिँडिरहेको थिएँ। एकजना साथी भेट भयो। उक्त साथीले सुनायो कि उसले दिनमा 400 रुपियाँ कमाउँछ। अचम्म लाग्यो, दिनमा 400 कसरी कमाउँछ? उसले क्याटरिङमा काम गर्दो रहेछ। अर्थात् बिहे, वर्तमान, पार्टी जस्तोसुकै भोज होस्, त्यहाँ क्याटरिङ आयोजना आउँदाखेरि ऊ गएर हेल्परको काम गर्ने। जान्छस् त? मलाई उसले प्रश्न राख्यो। अरे त्यत्रो पैसा आउँछ भने त जाने नि। तर भने जस्तो नहुँदो रहेछ। पैसा मात्र आएर नहुने, इज्जत लिल इज्जतको त महाबेन नै हुँदो रहेछ। एक त आफूलाई हिरो बन्नुपर्ने, त्यसमाथि राम्रो राम्रो केटीहरू आउँथ्यो त्यहाँ। यो लिएर आइज, त्यो लिएर आइज, त्यो बोकेर ट्रे लिएर हिँड्नुपर्ने। साह्रै लाज लाग्यो, चिनेको मान्छे देख्छ कि भनेर मुख छोप्नुपर्ने, जे पनि बोक्नुपर्ने, खाएको जुठो भाँडा उठाएर हिँड्नुपर्ने। हुन त काम ठुलो सानो हुँदैन, तर मेरो मनले अह गर्नै सकेन। 400 रुपियाँ दिन्छु भनेर मात्र के गर्ने? अनुहार खुम्चाइ खुम्चाइ निचोरेको कागती जस्तो बनाएर म काम गर्नै सकिनँ। त्यसपछि त्यो काम पनि छोडिदिएँ। त्यसपछि अन्य काम गर्न मलाई आँटै आएन। है, नेपालमा मैले काम गरेर खान सक्दिनँ, म त लाच्छी नै रहेछु जस्तो पनि महसुस भयो। अब यतिन्जेल सँगैका साथीहरू कोही अस्ट्रेलिया, कोही अमेरिका वा कोही कुनै देश गइसकेका थिए। म भने लन्ठु नेपालमा हल्लिरहेको छु। कहिले होलसेल पसलमा काम गर्न गयो, त्यहीँबाट खेदिएको छु। अनि कहिले क्याटरिङमा आफ्नो हात तिखार्न गयो। आफ्नो सिपलाई निखार्नु होइन, आफै लाजमा भिजेर निख्रिएर आएको छु। अनि आफ्नो क्षमता के रहेछ भन्ने रियालिटी चेक हुन्छ नि, हो त्यसमा चाहिँ निखारिएर आएको थिएँ। म कसैको अन्डरमा काम गर्न सक्ने मान्छे होइन रहेछु। मलाई कसैले काम लगाएको मन नपर्ने रहेछ। तर के गर्ने, धनीबाउको छोरो भएर जन्मिनु पर्थ्यो वा व्यापारी घरानामा जन्मिनु पर्थ्यो।
त्यसरी बसी बसी हैकम लगाएर काम गर्नको लागि। त्यसपछि मैले पनि त्यही बाटो अपनाउने विचार गरेँ, अर्थात् साथीहरू जस्तै विदेश जाने, अब म पनि विदेश जान्छु भन्ने सोचमा हिँड्न लागेँ। त्यसपछि मैले ड्याडीलाई भने, ड्याडी म जापान जान्छु। सीमित आय स्रोत भएको मेरो ड्याडी जापान पठाउन त्यत्रो पैसा लाग्छ र त्यत्रो पैसा कसरी लिएर आउने भन्ने कुरामा हच्किन लाग्नुभयो। विदेशै बस्नुभएको ड्याडीलाई विदेशको दुःख थाहा थियो सायद। ऋण धनै गरेर भए पनि त्यति पैसा त उहाँले जुटाउन सक्नुहुन्थ्यो होला, तर सायद छोरालाई अनावश्यक दुःख हुन्छ, त्यत्रो ऋण उकास्दैन कि वा त्यहाँ गएर झन् पीडा पो हुने हो कि भन्ने सोचले बाबु बरु जापान जानु सट्टा कोरिया जान, त्यहाँ जाँदा खर्च हुँदैन भनेर भन्नुभयो। नभन्दै कोरिया जान पैसा लाग्दैन थियो, त्यति धेरै पैसा खर्च नहुने र इपिएस भन्ने एक्जाम पास गरिसकेपछि कोरिया जाने अवसर मिल्थ्यो। त्यसपछि मैले इपिएस जोइन गरेँ, तर त्यहाँ पनि दुर्भाग्य, एक मार्क्स नपुगेर इपिएसमा मेरो कोरिया जाने सपना चकनाचुर भइदियो। म्यानुफ्याक्चर र एग्रिकल्चर हुँदो रहेछ। एग्रिकल्चरमा चाहिँ म पास भएँ, तर म्यानुफ्याक्चरमा चाहिँ मेरो बिग्रिकल्चर भइदियो, अर्थात् मैले मार्क्स ल्याउन सकिनँ। अनि अर्कोचोटि पनि ट्राई गर्ने भन्ने कुरा थियो, तर मैले गरिनँ। त्यसपछि अर्को अवसरको लागि विचार गरेँ कि कतार एयरवेजमा खुलेको छ, अब त्यहाँ जाने भनेर। गोकर्णमा गएर भ्याकेन्सी दिनुपर्दो रहेछ। इन्टरभ्यू सिन्टरभ्यू दिएँ, तर फाइनल इन्टरभ्यूमा त्यहाँ पनि गुल्टाइदियो, अर्थात् त्यहाँबाट पनि लात हानेर फालिदियो। मेरै भाषामा भन्नुपर्दा त्यहाँबाट पनि चोक खाइयो। त्यसपछि मेरो जीवनको अब नयाँ अध्याय शुभारम्भ हुँदै थियो। अध्याय हो 2018को। म जिम जाने गर्थेँ। जिम जाँदा जाँदै मैले जिममा एकजना नयाँ अनुहार देखेँ। त्यो अनुहार युवतीको थियो, साह्रै राम्री। यताउता डम्बेलेर हिँडिरहने, छछनाइरहने, छछल्किरहने। को रहेछ यो केटी? सिधै बोल्न मन लागेन। अनि एउटा विचार फुर्यो। जिमको साउ मेरो मिल्ने दाई भइसकेको थियो। उनको ढड्डामा त पक्कै यो केटीको नाम र फोन नम्बर हुन्छ। मैले दाईलाई पट्याएँ र सोधेँ, दाई यो केटीको नाम के हो अनि फोन नम्बर कति हो? त्यसपछि मैले नाम पत्ता लगाएँ। नाम थियो पुनम खत्री। लिम्भे अर्थात् मेरो साथी सागर लिम्बू, सँगै स्कुल पढेको साथी, उसको आर्थिक अवस्था नाजुक भएको कारणले ऊ दुबई जानुपर्ने भयो। हुन त एउटा भनाइ छ, युवालाई विदेश अनि भैँसीलाई आहाल उस्तै हो। जति नजा भने पनि हाम्न फाली छोड्दैन। तर हामी नेपालीहरूको नियति देशमा अवसर नपाएपछि जब आर्थिक मन्दीले पिरोल्न थाल्छ नि, हो त्यसपछि विदेश नगई नहुने। म त जापान पनि जान पाइनँ, कोरिया पनि जान सकिनँ, तर साथी लिम्बे भने दुबई गयो आफ्नो सुनौलो भविष्य खोज्न। कता कता साथीले छोडेर जाँदा झन् एक्लो महसुस हुने रहेछ। यसरी एक एक गर्दै भकाभक साथीहरू विदेश जाँदै थिए। ऊ पनि आफ्नो सुनौलो भविष्य बनाउनका लागि दुबई हानिएको थियो। यता म छटपटाउँदै थिएँ एक्लै। प्रेम अनि प्रेम प्रस्तावना यी दुई भिन्न भिन्न शब्द हुन्, तर पर्ने ब्राकेट एउटै हो, अर्थात् प्रेमकै पेरिफेरी। सानैदेखि फुर्के फुर्के झिल्के झिल्के पाराको म मस्त बोल्न सक्ने। मेरो कुरा गराई अनि मेरो तौर तरिका देखेर केटीहरू बोल्न आउँथे, म पनि खुब बोलिदिन्थेँ। तर प्रेममै भनेर चाहिँ म कहिले पनि परिनँ। मलाई त्यति धेरै इन्ट्रेस्ट थिएन। मलाई स्पोर्ट्समा रुचि त थियो, तर फुटबल खेल्ने अनि आउटडोर एक्टिभिटिज गर्ने त्यो कुराहरूमा म एकदम अगाडि थिएँ। अब कुरा हो 2018तिरको। हामी नरेफाटमा फुटबल खेल्थ्यौँ। मलाई बहुत मन पर्थ्यो आउटडोर गेमहरू। त्यही क्रममा एउटा साथी आएर नयाँ गेम आएको छ यार, यस्तो रमाइलो हुन्छ नि, बोल्दै खेल्न मिल्छ भनेर भन्यो। मलाई त्यति इन्ट्रेस्ट थिएन, तर बारम्बार उनीहरू त्यही खेलको बारेमा कुरा गरेको हुनाले मलाई भने रुचि बढ्दै जान थाल्यो। कस्तो गेम होला, बवाल छ यार, पब्जी भन्ने गेम हो, बोल्दै खेल्न मिल्छ टिममा। त्यसपछि घर जाने बित्तिकै मैले पनि इन्स्टल गरेँ, तर मलाई चलाउन आएन, कसरी खेल्ने थाहा नै भएन। त्यस कारणले मैले अनइन्स्टल गरिदिएँ। फेरि भोलि खेल मैदानमा जान्छु, उही कुरा गर्छन्। मलाई फिफा वा अन्य स्पोर्ट्स नै खेल्न मन लाग्थ्यो, तर यो ब्याटल ग्राउन्ड यो मेरो बसको कुरा थिएन, मलाई रुचि नै हुँदैन थियो। तर घरिघरि उनीहरू यही कुरा गर्ने भएकोले अब भने मैले सुखै पाइनँ, जसरी पनि यो गेम सिक्नुपर्छ जस्तो लाग्यो। उनीहरू घरिघरि मजा आएको कुरा गर्थे, मलाई भने मजै आउँदैन थियो, कसरी मजा लिने हो। अब चाहिँ सिक्नै पर्यो भनेर फेरि इन्स्टल गरेँ र त्यत्तिकै त्यत्तिकै आफै सिक्दै जान थालेँ। नर्मल क्लासिक खेल्न थालेँ। 2018बाट यसरी मैले पब्जी खेल्न सुरु गरेँ। यही क्रम पब्जी खेल्दा खेल्दै म घाइते हुन पुगेँ। साँच्चैकै गेममा होइन, जिन्दगीमा घाइते। त्यो घाइते मलाई प्रेम बाण लागेर भएको थियो, पुनमको नजरको प्रेम बाण। म जिम जाँदा जाँदै उसको प्रेममा घायल भइसकेको थिएँ। प्रेममा परेपछि मान्छे ढुङ्गा जस्तो मुटु पनि पग्लिएर नौनी जस्तो बन्दो रहेछ। सायद त्यसै भनिएको होइन। मलाई पुनमको कन्ट्याक्ट नम्बर पाउनु त्यति गाह्रो परेन। माया एकतर्फी थियो, तसर्थ बोल्न त्यति सजिलो लागेन। म यस्तो बोल्न सक्ने मान्छे उसको सामु भने जिममा त्यति नबोल्ने हुन्थेँ। झन्झन पीडा महसुस हुन थाल्यो। आफ्नो मनको कुरा दबाएर राख्दा कतै म प्रेममा एकोहोरो त हुने होइन, कतै मैले पाउन लागेको प्रेमको आशा गुमाउने त होइन। यत्तिकैमा एउटा लेखकको लेख पढ्न पुगेँ, विश्वास लामा। क्यानाडामा बस्ने विश्वास लामाले एउटा लेख लेखेका थिए। त्यसले भने मलाई हल्ल न चल्लको बनाइदियो। उनले लेखेका थिए, कसले भनिदियो होला छोरा मान्छेले आँसु खसाउनु हुँदैन भनेर, छोरा मान्छे सिसा झैँ टुट्दैन भनेर। मैले त कैयौँ सपनाहरूलाई मारेको छु, कसैलाई जिताउन आफू हारेको छु। थाहा छ छोरा मान्छे भएर रुनु हुँदैन भन्छन्, मैले नचाहँदा नचाहँदै पनि आँसु झारेको छु। म यति बेला मानसिक यातनाको शिकार भएको छु। म चुपचाप छु अनि लाचार भएको छु। म मजाकको पात्र भएको छु। म सायद जिन्दगीभर प्रश्नहरूको तलाउमा डुबिरहनेछु। सम्बन्धहरूलाई कति सजिलै मजाक बनाउँछन् मान्छेहरू, कति स्वार्थी अनि निर्दयी हुन्छन् मान्छेहरू। म मेरो कथाको यस्तो पात्र हुँ, सायद मेरो ठाउँमा अरू कोही भइदिएको भए यति बेलासम्म गलत कदम चालिसक्थे होला। म मेरो लेखनलाई हिम्मत मानेर बाँचिरहेछु, चोट लुकाएर पनि हाँसिरहेछु, कथा लेख्दैछु आफैले भोगेका ती अनगिन्ती चोटहरूको कथा, एकतर्फी माया लाउनेहरूको, एकतर्फी माया लाउनेहरूको। यो पढेपछि भने म झसङ्ग भएँ। ओहो, मनको पीडा मनमै गुम्साएर राख्यो भने त्यो विस्फोट पनि हुनसक्छ। एक दिन आफैले आफैलाई सम्हाल्न नसक्ने पनि हुनसक्छ। म यस्तो बोल्ने मान्छे किन अड्किरहेछु, के कुराले मलाई रोकिरहेछ, यति सोचेँ र मैले पुनमलाई फेसबुकमा सर्च गरेर मेसेज पठाएँ, हेलो। उताबाट जवाफ आयो केही समयपछि, हेलो। त्यसपछि मलाई कसले रोक्न सक्थ्यो? अर्जुनको बाण जस्तै अचुक निशाना मेरा शब्दहरूले उनको मनमा सायद हाने होला। त्यसपछि हाम्रो च्याट मिनेटबाट घन्टौँ, घन्टौँबाट दिन दिनै हुन थाल्यो। फरक यति थियो, म जिममा भने बोल्दैन थिएँ। अरू सामुन्ने बोल्न मलाई लाज लाग्थ्यो, तर हामी नबोले तापनि एकअर्कालाई हेरेर मुसु मुसु हाँस्थ्यौँ। लाग्थ्यो परिचित अन्जानहरू एकै ठाउँमा छौँ। कसैलाई भनकसम्म भएको थिएन कि हामी एकअर्कासँग कति धेरै नजिक भइसकेको थियौँ। लाग्थ्यो हामी एकअर्काबाट बिल्कुल बेखबर र अन्जान छौँ, तर हाम्रो आँखा आँखाको इसारामा हामी बुझिसक्थ्यौँ कि हामी कति नजिक थियौँ। यसरी हाम्रो अव्यक्त संवादहरूले नयाँ मोड लिँदै थियो। कहिलेकाहीँ जिममा रोमान्टिक गीत बज्थ्यो अनि एकअर्कालाई सम्झेर हाँस्थ्यौँ। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु। पहिलो माया नभए मेरो अन्तिम हुनु, सधैँभरि अँगाली राख्नु। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात तिमीसँग हेर्न पाऊँ। यो गीत मैले गाएको पनि छु पब्जी खेल्दा खेल्दै। कति गीतहरू उसैलाई समर्पित गरे जस्तो हुने। यसरी गीतका प्रत्येक शब्दमा आफ्नो मायालु महसुस हुन्छ जब प्रेममा परिन्छ। म पनि त्यसरी प्रेममा पर्दै थिएँ। यसरी हाम्रो दिनचर्या सधैँ उस्तै भएको थियो। जिममा नबोले पनि जिमबाट घरसम्म लखर लखर हिँडेर जानुपर्ने सँगै, अनि त्यसरी नै सँगै जिम आउनुपर्ने। हामीबीच प्रेम प्रस्तावना कसैले राखेको थिएन, तर उनले एक्कासी एक दिन भनिन्, सुन्नु न, म त साँझ जिम गर्ने भएँ, अब मलाई पनि आपत पर्यो। खैर होइन, म पनि साँझ आउँछु भन्न मलाई मेरो मेल इगोले दिएन। मैले पनि अलिकति भाउ खाएँ, ठिक छ तिमी साँझ गर, म बिहान गर्छु। उनले पनि केही भन्न सकिनन्। सायद उनलाई पनि आशा थियो होला कि होइन तिमी बिहानै गर न भनेर ढिबी कस्छु वा आफ्नो हक जताउँछु भनेर। तर मैले त्यसो गरिनँ। उनले पनि भनेनन् हजुर पनि साँझ आउनु न। खैर यसरी नै हामी अलग अलग जिम गर्न के लागेका थियौँ। केही दिनपछि फेरि मेसेज आयो, सुन्नु न, साँझ त मलाई त्यहाँ केटाले कस्तो घुरेर हेर्छन्। यति भनेपछि मैले सङ्केत बुझिहालेँ। केही नभनिकन म सिधै साँझको जिममा गएँ। उनी मलाई देखेर चकित परिन्। त्यसपछि हामी मिलेर जिम गर्न लाग्यौँ। कसैले उनलाई हेर्ने चेष्टा पनि गरेनन्। सबैले उनलाई भाउजूको नजरले हेर्न थाले। यसरी अलिअलि हिरोपन्थी पनि मैले देखाएँ। उनी त प्रेममा सबै कुरा जायज हुन्छ। त्यस्तै भन्नै नसकिने बुझ्नु, पहिलो माया नभए मेरो अन्तिम हुनु। यसरी हाम्रो प्रेम झ्याङ्गिँदै थियो। म यता पब्जी खेल्थेँ, तर स्ट्रिमिङ अहिलेसम्म गरेको थिइनँ। प्रेम झ्याङ्गिँदै गयो। हाम्रो आवत जावत बाक्लिन थाल्यो। हामी सँगै बाटोमा हिँड्न थाल्यौँ। खुसी लाग्थ्यो जब उसलाई देख्थेँ, जब उसको मुस्कान देख्थेँ, जब उसको मुहार देख्थेँ, बेग्लै चमक आउँथ्यो, ऊर्जा मिल्थ्यो। तर भनिन्छ नि, कहिले फितलो त कहिले गहिरो हुन्छ, अजारमा पनि त आखिर जिरो हुन्छ।
सम्बन्ध भनेको यस्तै हुँदो रहेछ, कहिले गुलियो त कहिले पिरो हुन्छ। हाम्रो सम्बन्धमा पनि गुलियो मात्र थिएन, अब पिरोपना आउँदै थियो। हाम्रो सम्बन्धको खबर एक कान दुई कान मैदान गर्दै सारा टोललाई थाहा भइसकेको थियो। उनको दाई मेरै चिनजानको साथी थियो। जे नहुनुपर्ने आखिर त्यो भइदियो। उनको दाईले हाम्रो सम्बन्धको बारेमा चाल पाए। उनको दाईको दृष्टिकोणबाट हेर्दा जायज थियो कि उनको दाईले हामीलाई सहयोग गर्नु अनि हाम्रो विवाह तय गर्नु। यस्तै सोच्छौँ नि है हामी हिरो भएर हेर्दा, तर वास्तविक हिरो भएर हेर्दा उनको दाईले जे गरे त्यो बिल्कुल ठिक थियो। उनको दाईले मेरो र उनको प्रेम सम्बन्ध अघि नबढोस् भन्ने चाहे। सुन्दा अचम्म लाग्न सक्छ, तर हेरौँ त, म मेरो बहिनी भएको भए कोही यस्तो केटा जो केटा लागु औषधमा परेको थियो, त्यस्तो केटा जो आवारागिरी गरेर हिँड्छ, मेरो बहिनीलाई पक्कै म त्यस्तो केटासँग जान दिन्न। उनले पनि त्यही गरे। हुन त म सुध्रिसकेको थिएँ, एकदम क्लिन, तर उनको दाईलाई त्यही प्रभाव परेको थियो कि यो केटा अलिकति अप्ठ्यारो खाले केटा छ। त्यसअनुरूप उनले बहिनीलाई मसँग कुनै पनि किसिमको सम्बन्ध नराख्न बाध्य बनाए वा आग्रह गरे। जे होस्, उनले हाम्रो सम्बन्धमा पूर्णविराम लगाइदिए। त्यसपछि भने हाम्रो अफिसियल्ली ब्रेकअप भयो। यो मुटुमा गहिरो चोट परेको थियो। लाग्छ आशाहरू जिउँदै मरेको थियो। सधैँभरि खुसी दिन्छु भन्थ्यो पुनम, आज हेर तिम्रै कारणले आँसु झरेको थियो, झरेको थियो। यही चोट लिएर म लर्खराउन थालेँ र ज्यादाभन्दा ज्यादा समय भरपुर रूपमा म पब्जी खेल्न थालेँ। त्यसपछि 2021 को पालो आयो, जहाँ मैले स्ट्रिमिङ सुरु गर्न लागेँ। कुरा सुरु हुन्छ पब्जी खेल्दै गर्दा विदेशको दाईहरूसँग मेरो सम्बन्ध भयो। उहाँहरूको सम्पर्कमा मैले निकै फल्न फुल्न पाएँ। म धेरै बोल्ने, हँसाको हँसाइ गर्ने, रमाइलो गर्ने। ती दाईहरू मलाई पछ्याउन थाले। यो भाइले रमाइलो गर्छ भन्दै मलाई खुब माया देखाउन थाले। त्यसपछि म ती दाईहरूसँग रमाउँदै खेल्न थालेँ। अनि अरू स्ट्रिमरहरूसँग पनि भेट भयो। ती स्ट्रिमरहरूले मलाई खेलाउँदाखेरि खत्रै कमेन्टहरू आउँथ्यो, को केटा रहेछ यो, खत्रै हँसाउँदो रहेछ। यस्तो खाले कमेन्ट देखेपछि मेरो मूल्य अझ बढ्दै जान थाल्यो, अर्थात् मेरो डिमान्डहरू अझै बढ्दै जान थाल्यो। अब यस्तो प्रोत्साहनको शब्दहरू देखेपछि किन मैले आफ्नै च्यानल नबनाउने अनि किन म आफै स्ट्रिम गर्न नथाल्ने भनेर मैले आफ्नै च्यानल बनाउन लागेँ। त्यसपछि लगभग 2-3 महिनाको अन्तरालमै मैले 100K subscriber पाएँ। यो 2021 को कुरा हो। मेरो इतिहासको ग्राफ हेर्दा 2018देखि 2020सम्म दाइहरूसँग त्यत्तिकै पब्जी खेलिरहेँ, मान्छे कमाएँ, चिने। तर 21देखि मैले आफ्नै च्यानल बनाएँ र च्यानलको नाम थियो CR7 हो र। मैले च्यानल सुरु गर्दा कहिले पनि दिमागमा पैसा कमाउँछु भनेर सोचेकै थिइनँ, तर स्ट्रिमिङ गर्दाखेरि सुपर च्याटहरूबाट डोनेसनहरू थुप्रिन थाल्यो। मान्छेहरू खुसी भएर $100, $200, $300 पठाइरहन्थ्यो। अनि मैले मम्मीलाई भने, मम्मी हेभी पैसा कलेक्ट भइसक्यो, 2-3 लाख रुपियाँ नै जम्मा भइसक्यो। तर झिक्न भने मिलेको थिएन, मेरो पिन आइसकेको थिएन। मैले यो कुरा मम्मीलाई सुनाउँदा मम्मीले पत्याउनु भएन, यो कहाँ खेलेर बस्छ, हावा कुरा गर्छ भनेर मम्मीले त्यो कुरालाई नजरअन्दाज गरिदिनु भयो। तर त्यसको 3-4 महिनापछि अचानक हातमा 3-4 लाख रुपियाँ आइसकेपछि भने मम्मी पनि टुवा पर्नुभयो। मलाई पनि ओहो है पैसा कमाउन थालियो भनेपछि मलाई पनि झन् खट्न मन लाग्यो र झन् खट्टिन लाग्यो।
अनि महिनाको 2 लाख, 3 लाख, 4 लाख, 5 लाख हुँदा हुँदा महिनाको 10 लाखसम्म पनि पुग्यो। त्यसपछि भने ओहो गर्दै आकाशिन थालेँ, झन् मेहनत गर्न लागेँ। अब मेहनत गर्नको लागि सामान पनि राम्रो हुनु पर्यो। त्यो बेलासम्म मेरो फोन गतिलो थिएन। म जस्तो फोन थियो त्यस्तै टुटे फुटेको फोनबाट पब्जी खेल्थेँ। फोन राम्रो किन्नको लागि मैले ड्याडलाई भने। ड्याडले पनि छोराले यस्तो मेहनत गर्दैछ, उसको रुचि हो भनेर त्यति बेलाको सबैभन्दा लेटेस्ट फोन आइफोन एक्स किनिदिनु भयो। लगभग 1 लाखको हाराहारीमा पर्थ्यो। हुन त हामी जस्तो निम्न मध्यमवर्गीय परिवारलाई 1 लाख भनेको ठुलो थियो एउटा फोनमा व्यतीत गर्नको लागि। तर पनि ड्याडीले छोराको इच्छाको लागि भनेर किनिदिनु भयो। त्यति बेला ड्याडी कुवेतमा हुनुहुन्थ्यो, त्यहाँबाट फोन किनेर पठाइदिनु भयो। त्यो फोनबाट खेल्दै गरेपछि केही समयमा मैले दाई दिदीहरूसँग पैसा सापट मागेर आइफोन 11 पनि किनेँ र आइफोन 11बाट गेम खेल्न थालेँ र आइफोन एक्समा कमेन्ट पढ्न थालेँ। मलाई फेस क्याम सेस क्याम केही पनि गर्न आउँदैन थियो। एउटा स्ट्रिम च्याम्प्स भन्ने स्ट्रिमबाट लाइभ गर्थेँ। मेरो अनुहार देखिँदैन थियो, सिर्फ आवाज जान्थ्यो अनि गेम जान्थ्यो। त्यही कुरामा म दत्तचित्त भएर लागेको थिएँ। त्यसपछि जब मेरो 200K पुग्यो, बल्ल मैले फेस क्यामहरू सेटअप गर्न थालेँ र प्रपर सेटअप बनाउनु पर्छ भनेर त्यसमा इन्भेस्टहरू लगाउन लागेँ। मैले जानेको बुझेको त्यही थियो कि भ्युवर्सहरूलाई कसरी अट्र्याक्ट गर्ने र कसरी तान्ने वा कसरी मनोरञ्जन दिने। तर अहिले त्यसको ठिक विपरीत देख्छु। कुनै पनि युट्युब च्यानल वा कन्टेन्ट वा अडियन्स बनाउनुभन्दा अगाडि नै 5-7 लाखको सेटअप गर्न तल्लीन हुन्छन् नयाँ भाइ बहिनीहरू र यसरी उनीहरू हारको मुखतिर अगाडि बढ्छन्। त्योभन्दा पहिले आफ्नो गुणमा काम गर्नुपर्छ, बाँकी सामग्री जोडिँदै जान्छ भन्ने मनोवृत्तिको कमी पाउँछु। त्यसपछि मैले प्रत्येक रात स्ट्रिमिङ गर्न थालेँ। मैले रातभरि स्ट्रिमिङ गर्ने बिहानसम्म र त्यसपछि शरीरलाई सामान्य रेस्ट दिनको लागि सुत्ने अनि केही थकान मरिसकेपछि फेरि स्ट्रिमिङ गर्नेतिर लागेँ। फेरि मलाई ऊर्जा कम हुने कुरा के हो भने म स्ट्रिमिङमा ननस्टप बोलेको बोले गर्छु, त्यस कारणले पनि धेरै ऊर्जा लाग्ने गर्छ। त्यसपछि भने मलाई डोनेसन मात्रै एकदम ठुलो भारी भारी रकममा आउन लाग्यो। त्योभन्दा फरक वाच पार्टी अर्थात् कसैले खेलेको गेममा हेरी मात्रै बस्नुमा पनि टुर्नामेन्टहरूले अफर गर्न थाल्यो। मैले सोचेभन्दा निकै फरक स्तरमा मेरो खेलाइ पुग्न लाग्यो। वाच पार्टीमा अरूले खेलाएको गेममा मैले हेरिदिँदाखेरि मेरा अडियन्सहरूले पनि त्यस गेम हेर्छन् र त्यो गेमको एक्सपोजर बढेर झन् एम्प्लिफाई हुन्छ, अर्थात् झन् धेरै भिजिबिलिटी हुन्छ, धेरैले गेम हेर्छन्। यही अनुरूप मलाई वाच पार्टी होस्ट गर्न लगाउँछन् र त्यसमा मैले आफ्नो ओपिनियन वा धारणा व्यक्त गर्छु। यसले हानेन, यसले यसो गर्यो त्यसो गर्यो भनेर म कुराहरू त्यहाँ सेयर गर्ने गर्छु, जस कारणले खेल अझ मनोरञ्जक भएको उनीहरूले पाउन थाले। यसरी मेरो कार्यक्षेत्र झन् बढ्दै जान थाल्यो। मेरो अधिकांश सब्सक्राइबरहरू नेपालबाटै रहे, अर्थात् मैले नेपाली भाषामै बोल्ने कारणले लगभग 95% सब्सक्राइबरहरू नेपालबाटै बनेका थिए। एक्लै पब्जी खेल्ने यात्रादेखि लिएर एकचोटि स्ट्रिमिङ गर्दाखेरि लगभग 5000 भ्युअर्स अनलाइन हेर्नेसम्मको यात्रामा मलाई धेरैले साथ दिए। निन्जा भाइले सुरुमा पिन सेटअप गर्न निकै कसरत गरेका थिए अनि सुरुको स्ट्रिमिङमा हेल्प गर्ने हङकङको म्यानियाक दाईले पनि खुब कसरत गरेका थिए। त्यति बेला दाई मलाई खुब हेल्प गर्नुहुन्थ्यो, आफ्नै भाइ जस्तै खुबै माया गर्नुहुन्थ्यो। त्यसपछि युएसको बिजुली दाईले पनि मलाई निकै सहयोग गर्नुभयो। प्राय दाईहरूले मलाई तँ खतरा बोल्छस् भाइ, तैँले अडियन्स ग्र्याब गर्न सक्छस् भनेर मोटिभेसन दिने गर्थे। त्यो पनि मेरो लागि ठुलो कुरा थियो। स्ट्रिमिङ गर्दा गर्दै अर्को प्लेटफर्मको बारेमा खुब चर्चा चल्न थाल्यो, टिकटक।
फेरि यो टिकटकमा एले एलाई, बीले बीलाई ट्याप ट्याप गर्नुहोस्, रोज पठाउनुहोस् भन्ने खाले मेरो चित्तले कहिले पनि स्वीकार्न सकेन। म त्यसरी लाइभ बस्न चाहन्न थिएँ, तर अर्को उपाय स्वरूप म युट्युबमा लाइभ जाँदा सजिलैसँग विभिन्न प्लेटफर्ममा लाइभ जाने तरिका थाहा पाएँ। त्यसपछि मैले युट्युब स्ट्रिमिङ गर्दा गर्दै टिकटकमा एकैपटक प्यारलल स्ट्रिमिङ हुने तरिका अपनाउन लागेँ र यसरी टिकटकमा पनि लाइभ बस्न लागेँ। अब सबैभन्दा गहिरो पार्ट हो, हामी पब्जी खेल्दा एउटा स्क्वाड चाहिन्छ चारजनाको। र यहाँ भ्रमपूर्ण कुरा के हो भने म एक्लैले गर्दा मैले हाइप पाएको बिल्कुल होइन। मलाई मेरो टोलीको सपोर्टले गरेर म यहाँसम्म पुग्न सहयोग मिलेको हो। कारण यसको डाइरेक्ट सम्बन्ध अडियन्ससँग अनि खेलाडीसँग छ। चारजना टोलीमा चारजनै बोल्ने अनि रमाइलो गर्ने भयो भने अडियन्सले पनि रमाइलो मान्नुहुन्छ अनि टिम मजबुत हुँदै आउँछ। त्यहाँ एक्लै बोलेर मात्र कुनै अर्थ थिएन। मसँग मेरो मामा हुनुहुन्थ्यो, मेरो मम्मीको मामाको छोरा मेरो मामा। उहाँ मेरो टोलीमा आबद्ध हुनुभयो, मामा राम कार्की। अनि अर्को भाइ जोडिए सिक्री, अर्थात् सुरज थापा। मैले कथाको एउटा चरणमा जोडेको थिएँ लिम्बे, अर्थात् साथी सागर लिम्बू, जो दुबईमा गएका थिए सुनौलो भविष्य खोज्नको लागि। तर मैले उसलाई होइन, अब त नेपालमा गेम खेल्नुपर्छ भनेर नेपालमै राखेँ र मेरो टोलीमा समावेश गराएँ। र अर्को साथी दिपेश फुइयाल उर्फ साँडे भाइ, र अर्को साथी छ विष्णु होर, अर्थात् विष्णु सुनवार। यी साथीहरू मेरो टोलीमा कसरी आए भन्दा यिनीहरू गेम खेल्थे। अनि यी साथीहरूको माझमा मामा कसरी आए भन्ने प्रश्न पनि उठ्न सक्छ। मामा सानैदेखि खिच्चा खाले थिए, अलि उरन्ठलो। मलाई लाग्यो यो पात्र सही रहन्छ, यस्तै मनोरञ्जक पात्र हामीलाई चाहिएको छ। तसर्थ मैले मामालाई अप्रोच गरेँ। मामा दुबईमा बस्नुहुन्थ्यो, तर मामाको आमा बितिसकेपछि भने उहाँ अन्यलमा हुनुहुन्थ्यो। के गर्ने के गर्ने भनेर बसिरहनु भएको थियो। उहाँ खेल्न त खेल्नुहुन्थ्यो, तर लुकेर एकदम कमेडी पारामा। मैले त्यसलाई प्रस्फुटन गराउनुपर्छ जस्तो लागेर आफ्नो टोलीमा समावेश गर्न लागेँ। मामाको विशेषता के भने मामाको बोली पनि निकै रमाइलो अनि चुलबुले, गेम पनि खेल्न जान्नुहुन्न थियो अनि मेरो गाली खाएको खाइ गर्ने। त्यही कम्बिनेसन सायद अडियन्सलाई मन पर्यो। त्यसपछि मैले मामालाई मासिक तलब दिएर पूर्णकालीन गेम खेल्न आबद्ध गराएँ। अनि अर्को पात्र सेक्री भाइ, ऊ पनि जीवनको एउटा कालो खण्डमा गएको थियो, तर उसको भविष्य खेलमा देखेर मैले ल भाइ आइज, अब सँगै पब्जी खेल्नुपर्छ भनेर टोलीमा लिएर आएँ र सबै कुराबाट पार पाएर ऊ पूर्णकालीन गेममा आबद्ध भयो र जिन्दगीमा धेरै नै राम्रो गरिरह्यो। अनि साथी लिम्बे दुबईबाट नेपाल आउँदा अह अब त जान पाउँदैनस्, यहीँ बसेर मजाले खेल खेल, तेरो भविष्य यहीँ छ भनेर साथीलाई तानेर टोलीमा लिएर आएँ। यतिसम्म कि हामी सबैजना जिन्दगीको एउटा अप्ठ्यारो स्थितिमा थियौँ। कठिन परिस्थितिमा हामी एक ठाउँमा भेला भयौँ र त्यस स्थितिबाट हामीलाई पब्जीले बाहिर निकाल्यो। हामीले खेल खेल्दै गर्दाखेरि आफ्नो आफ्नो व्यक्तित्व पनि बनायौँ। सबै साथीहरूले आफ्नो आफ्नो हिसाबले टिकटकमा लाइभ गर्छन् र मनज्ञ आम्दानी पनि गरे। तर भनिन्छ नि, जहाँ प्रगति त्यहाँ नै च्याउसरी दुश्मन पनि पलाउँछन् भनेर। सफलता र सफल दुई भिन्न कुरा हो। सफल व्यक्तिहरूलाई खासै मानिस रुचाउँदैनन्, कसरी तल झारौँ खुट्टा तानु भइहाल्छ। मामालाई अनि विभिन्न मेरा टोलीहरूलाई धेरै उचाल्ने मान्छे पनि आउँछन्। हे त्यो हो र मात्र लिडर भयो, तिमीहरू त लिडरै होइनौ, त्योभन्दा बरु तिमीले नयाँ केही गर्यो भने अझ कमाउँछौ, नयाँ टिम बनाऊ वा आफ्नै केही गर। यस्ता खाले विभिन्न कुराहरूले उनीहरूलाई प्रलोभनमा पार्न खोजिरहन्छन्। तर मेरो आत्मबल उनीहरूमाथि किन छ भने जस्तोसुकै स्थिति आए पनि उनीहरू यो महसुस गर्न छोड्दैनन् कि जिन्दगीको सबैभन्दा गाह्रो अनि कालो दिनमा हामी एकजुट भएका थियौँ। कसैको बहकाउमा आएर यो परिवार अनि सम्बन्ध तोडिँदैन। उनीहरू त्यो कुरालाई विचार गर्दैनन् र आफ्नो प्रगति पथमा अगाडि बढिरहन्छन्। तर मेरो पनि कर्तव्य बन्छ, म उनीहरूलाई प्रत्याभूति दिलाउन चाहन्छु। यदि कुनै पनि समस्या आयो, कसैले केही कान भर्न लाग्यो भने मलाई सिधै भन्नु, वा कुनै पनि चित्त बुझाइ नभएको केस छ भने मलाई भन्नु, म त्यसको समाधान के हुन्छ गर्न खोज्छु। उनीहरू पनि सिधै निर्धक्क बन्छन्। उनीहरू सम्पूर्ण कुरालाई सहज रूपमा लिन्छन् र दिनको 3 घन्टा स्ट्रिमिङमा गेम खेल्छन् र त्यो बाहेक आफ्नै व्यक्तित्व विकासमा पनि उनीहरू होमिएका छन्। यो टोलीको एउटा विशेषता भनेको सबैजना मेरै गाउँका दाजुभाइ, मामा अनि साथीभाइ हुन्। त्यस कारणले पनि हामीले अहिलेसम्म बाहिरको मान्छे राखेर खेलेका छैनौँ। यसै गर्दा गर्दै कतिले घरबार जोडे त कतिले अझ धेरै मनग्गे आम्दानी गरे। त्यसपछि व्यक्तिगत रूपमा मेरो चर्चा पनि चुलिँदै गएको पाएँ। मलाई व्यक्तिगत रूपमा मन पराउनेको तादाद पनि बढ्दै जान थाल्यो। यही क्रममा युकेको एउटा GRX भन्ने टिमको अनरले कन्ट्याक्ट गर्नुभयो कि हप्तामा एकपटक उहाँको च्यानलबाट लाइभ गरिदिनु पर्ने अनि महिनामा केही रकम दिने। एज अ कन्टेन्ट क्रिएटर म त्यस च्यानलमा आबद्ध भएँ र महिनाको अन्तिममा पारिश्रमिक मिल्थ्यो। म उहाँहरूको लाइनअपमा खेल्ने खेलाडी त थिइनँ, जस्ट हाइप मात्र क्रिएट गर्ने एउटा कन्टेन्ट क्रिएटर थिएँ। कारण मेरो अडियन्स सेग्रिगेसन कस्तो भइदियो भने पब्जी नबुझ्ने खाले अडियन्स पनि थिए, जो मेरो गफ मात्र सुन्न आउने पनि अडियन्स भइदिए। ती अडियन्सहरू पनि त्यहाँ मोडियो भने उनीहरूलाई पनि च्यानल ग्रोथमा सहयोग हुने भयो। यो क्रममा मैले बुझेँ कि मानिसहरू मलाई सुन्न आउँदो रहेछन्। कतिले भन्थे म एन्जाइटीमा छु, स्ट्रेसमा छु र तपाईँको गफ हल्का मुडको भएको कारणले सुनेपछि मुड फ्रेस हुने गर्छ। कति त रातभरि लाइभ बस्दा पनि भ्युवरसिप नघटिकन धेरै भ्युवर्स हुन्थे र म 1 घन्टा सुत्न गएँ भने फर्केर आउँदा भ्युवर्सहरू हुँदैनथे, अर्थात् उनीहरू पनि सुत्न गइसक्थे। यसको तात्पर्य के बुझेँ भने मैले म हुँदा उनीहरू नसुती नसुती पनि मलाई सुन्ने गर्थे। यति बुझेपछि मैले चाल पाएँ कि म किन आफ्नो टिम आफै नबनाउने। त्यसपछि मैले विचार गरेँ, नेपाली टिम अहिलेसम्म वर्ल्ड कपमा पुगेको छैन। वर्ल्ड कपमा पब्जी टिम यदि नेपालबाट लिएर जान पाए कस्तो हुन्थ्यो। अनि यतिखेर मलाई महसुस भयो कि नेपाल गेमिङ कम्युनिटीलाई एउटा हाइपमा लिएर जानुपर्छ। तर टिम म्यानेज गर्नु त्यति सजिलो थिएन। एउटा बुट क्याम्प खडा गर्नुपर्ने, सम्पूर्ण खेलाडीहरूलाई त्यही घरमा राख्नुपर्ने, उनीहरूको अन्न पानी रासन खेल बिजुली पानी सबै कुरा आफैले बेहोर्नुपर्ने र त्यो फाइनेन्स गर्नको लागि इन्भेस्टरहरू पनि चाहिन्थ्यो, ठुलो म्यानेजमेन्ट चाहिन्छ। नेपालको कन्टेक्स्टमा भने स्पोन्सरहरू आउन अलि हिचकिचाउने, सकेसम्म हिरो हिरोइनलाई एन्डोर्समेन्ट गर्नुपर्ने बाध्यता भएको कारणले खेलाडी त्यो पनि यी स्पोर्ट्सलाई स्पोन्सर गर्न त्यति सहज थिएन। तर पनि मैले एउटा आँट बटुलेर आफ्नै एउटा टिम बनाएँ जसको नाम भयो होर ई स्पोर्ट्स। त्यसपछि मैले महसुस गरेँ, पहिले म क्याटरिङमा काम गर्दा वा होलसेलमा काम गर्दा म किन खुसी थिइनँ, अहिले यति धेरै ठुलो चुनौती लिएर पनि म किन काम गर्न सकिरहेको छु? किनकि मलाई अह्राउने कोही छैन। म आफै मन्त्री, आफै राजा अनि आफै प्रजा। त्यसपछि मैले इन्डोर्समेन्टहरू पनि एकदम चुजी भएर लिन थालेँ। कसैले मलाई यो गरिदिनुहोस् न, यति मात्रै हो, 5वटा कन्टेन्ट बनाइदिनुहोस् न भन्ने खाले इन्डोर्समेन्टहरू मैले लिइनँ। थोरै थोरै पैसा आउने, त्यसमाथि किचकिच धेरै हुने भएको कारणले केही इन्डोर्समेन्टहरू मैले छलिदिएँ, तर केही राम्रा इन्डोर्समेन्टहरू भने मैले लिन थालेँ। मेरो स्ट्रिमिङ गर्ने टोली त छुट्टै थियो, तर मैले यी स्पोर्टमा भने अब्बलभन्दा अब्बल खेलाडीहरू बुट क्याम्पमा राख्नुपर्ने थियो। र यसरी मैले राम्रो स्पोन्सरहरू पाउन थालेँ टिमको लागि। यता मेरो प्रेम जिन्दगीमा पूर्ण विराम लागेको थियो, तर त्यो पूर्ण विराम नभई अल्प विराम हुन पुग्यो। पुनमहरू नरेफाँट छोडेर अन्तै गएका थिए, तर उनको आन्टीको घर भने नरेफाँटमै थियो। एक दिन उनी नरेफाँट आन्टीकोमा आएकी थिइन्। संयोगवश मैले उनलाई फेरि देखेँ र हाम्रो देखादेख भएपछि फेरि बोलचाल सुरु भयो। हाम्रो प्रेम सम्बन्ध पूर्ण विराम नभई अल्प विराम थियो र अल्प विराम पनि हटाएर सरासर बग्ने व्याकरण बन्दै थियो। उनी विदेश जाने तर्खरमा थिइन्, अमेरिका जाने उनको सपना थियो। मैले भने, तिमी बाहिर नजाऊ, हामीले यहीँ केही राम्रो गर्नुपर्छ। त्यसो भने घरमा माग्न आउनुहोस्, उनले भनिन्। एकपटक उनको मम्मी नरेफाँटमा आन्टीको घर आउँदा उनले भनिन्, मम्मी आउनुभएको छ। त्यसपछि मैले मम्मीलाई लिएर नरेफाँट उनको आन्टीकोमा गएँ र मैले सिधै भने, हेर्नुहोस्, मेरो पेसा भनेको पब्जी खेल्नु हो र मेरो कमाइ यति छ। मैले सिधै भनिदिएँ ताकि उनीहरूलाई कुनै किसिमको दुविधा नहोस्। र मैले भने, म तपाईँको छोरीलाई दुःख कहिले दिन्न, सबै कुराले रानी बनाएर राख्छु। यति भनेपछि सायद उनको मम्मीलाई प्रभाव पर्यो होला र विवाहको मिति तय भयो। त्यसपछि मैले धुमधामसँग आफ्नो प्रेमिकालाई आफ्नो श्रीमती बनाएँ। यसरी पुनम मेरो जीवनमा सदाको लागि शीतल चन्द्रमा बनेर आइन्। एउटा सामान्य केटा जो बैलगाडामा जन्मिएको थियो, जसको घरमा बिजुली बत्ती थिएन, त्यही केटाले स्थापना गरेको गेमिङ टिमले गौरवका साथ भन्नुपर्छ नेपालबाट वर्ल्ड कपमा रिप्रेजेन्ट गर्दैछ, अर्थात् मेरो टिम वर्ल्ड कपमा पुगेको छ, जसको पुरस्कार रकम नै करोडौँमा छ। त्यस्तो खेलमा आफ्नो टिम सहभागी हुँदा गर्वले छाती फुलेको छ। परिवारको आर्थिक स्थिति धान्नको लागि विदेश जानुभएको मेरो ड्याडीलाई मैले अब विदेश नफर्कन आग्रह गरेँ र ड्याडीलाई नै रोजगारीको निमित्त आफ्नै ब्रान्डको क्याफे काठमाडौँमा खोलेँ, जुन शीघ्र सञ्चालनमा आउँदैछ, जसको नाम हो होरा क्याफे। राम्रै लागतमा सञ्चालन हुन लागेको त्यस क्याफेमा मेरो परिवारले देशमै रोजगार हुने अवसर पाउँदैछन्। गाउँमा आउँदा स्कुल जान आधा घन्टा साइकलमा पेडल दाब्दै हिँड्नुपर्ने केटा यही स्पोर्ट्सले सवारी साधन दिएको छ। एउटै मात्रै कोठामा भाडामा बस्ने केटा कहिले काठमाडौँमा एउटा झुपडी पनि बनाउन सक्दिनँ जस्तो लाग्ने हाम्रो परिवार, पैसा नभएर छुट्याउने साथीहरू अनि एक मार्क्सले कोरिया जान नपाएको ठिटो, त्यही ठिटोले बाआमाको सपना साकार पार्नको लागि एउटा आलिसान घर किन्न पाएको छ। भलै अरूको अगाडि त्यति ठुलो वा बृहत नहोला, तर मेरो परिवारको लागि त्यो दरबारभन्दा कम छैन। त्यही दरबारमा सुखसाथ आफ्नो परिवारका साथमा त्यही लागु औषधमा डुबेको केटो अहिले आफ्नो छुट्टै बाटो बनाएर शान्तिका साथ बस्न पाएको छ। त्यो सब यहाँहरूको कारणले हो। कहिलेकाहीँ त लाग्छ म सपनामा छु, यो विपना हो र